दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। यतिखेर चाहिँ म कहाँ आइरहेको छु भन्ने कुरा तपाईलाई देखाउन गइरहेको छु। म चाहिँ यो हाम्रो खानेपानीको ट्याङ्कीमा आइरहेको छु हैन। यहाँ चाहिँ अब यो ट्याङ्कीबाट चाहिँ हामी माथि धेरै माथि पानी 100 भर्टिकल माथि पानी फाँकेर खानेपानी वितरण गरिरहेछौँ। यो चाहिँ ट्याङ्कीको गेरा भेरा यस्तो हो। अनि यहाँको यो खानेपानीको अध्यक्ष चाहिँ म आफै हो हैन। अनि यहाँ चाहिँ अहिले पानी यो लाइन यसरी लाइनबाट ल्याएको छ, यो तार यसरी यो लाइनबाट मेसिन चलाउनु पर्छ। अनि लाइन गएर पानी सकिएछ, पानीको हाहाकार भएपछि म आफै खोल्न आएको छु। यहाँ खोल्ने र मार्ने चाहिँ अपरेटर राखेको छ, तर उहाँ पनि कता भ्याउनु भएन, कता जानुभयो र म आफै बेला बेलामा आएर खोल्छु। यहाँको मेसिनहरू कस्तो छ भन्ने कुरा पनि म देखाउँदैछु। यहाँको मेसिनहरू चाहिँ यस्तो छ हैन। यो मिटर हो, अनि त्यहाँबाट यो कन्भर्टरहरू के त्यो छ र यो एउटा यो चाहिँ नयाँ मेसिन हो हैन। यो नयाँ मेसिन चाहिँ मोबाइल सिस्टम मेसिन भन्छ। जब फोन गर्दाखेरि उही घरबाटै बसी बसी यो पानी खोलिन्छ। तर यो चाहिँ हामीले पुरा गर्न सकेको छैनौँ। यसलाई त्यो परको त्यो कन्भर्टर छ, त्यो कन्भर्टर चाहिँ नयाँ हालेपछि मात्र यसको यो जोडेपछि अनि त्यसपछिबाट यो चालु हुन्छ। यो भित्र चाहिँ सिम कार्ड लाग्छ। यहाँ नजिकै हामीले सिम कार्ड पनि हालेछौँ यसको, तर यो सबै भइसकेको छैन हैन। यो अब बनाउन बाँकी छ। अब यो परदेशबाट अलिकति बजेट हालेको थियो अगाडि र हामीले गर्दैछौँ। अनि यो बाँस चाहिँ किन यहाँ अलिक सफा गर्न पर्ने थियो र हालेको, यो चाहिँ यहाँ लडिन्छ भनेर। यो भित्र चाहिँ देख्न सक्नुहुन्छ यहाँ पानी छ है। यो चाहिँ धेरै गहिरोमा यो मोबाइल झर्छ होला, त्यही भएर मैले अब उता त्यति देखाइनँ। यो चाहिँ धेरै गहिरोमा चाहिँ यहाँ पानी छ। अहिले मेसिन मैले चालु गरिसकेँ, उहाँ चलिरहेछ मेसिनको ऊ। अहिले लाइन गएसँगै यहाँ म कम्तीमा आधी घन्टा बसेँ होला। आधी घन्टापछि चाहिँ अनि यहाँ लाइन आएपछि मेसिन चलाएँ। यो अहिले यो पाइपमा डनन्न धर्र गरेर कराएर पानी गइरहेछ। अनि यो पानी चाहिँ म अलिकति यो जुम गरेर देखाउँछु। यो डाँडाको टपमा हाम्रो चाहिँ फेरि त्यहाँ ठुलो ट्याङ्की छ। त्यो जम्मा जम्मी 45,000 लिटरको ट्याङ्की छ। त्यो ट्याङ्कीबाट चाहिँ यो पुरै बस्तीमा पानी वितरण हुन्छ हैन। यो चाहिँ किनभने मैले धेरै ठुलो उसमा चाहिँ पानीको हाहाकार भइसकेपछि यहाँको बस्ती गाउँहरूमा चाहिँ पानीको अभाव नहोस्, भोलि रोड हाइवे छ, पानी चाहिन्छ, मान्छेको जीवनमा पानी नै हो। त्यही भएको हुनाले यो चाहिँ मैले धेरै योजनाबद्ध ढङ्गले मेरो डिजाइनमा मैले हैन परदेश या ओडा अनि देखि लगायत वन अनि त्यसपछिबाट पालिकाहरूमा चाहिँ फोकस गराएर धेरै वर्ष 7 वर्षसम्म काम लगाएर यो ट्याङ्की बनाउन सफल भएको हो। तर अझै पनि यो ट्याङ्कीको धेरै काम सकिएको छैन। हाम्रो खानेपानी यो कोष यो यसको बिलहरू, यो मिटरको बिल आउँछ, यो बिलहरू पनि तिर्नलाई कहिलेकाहीँ गाह्रो हुन्छ। यहाँ नजिक अपरेटर राखेको हुन्छ, अपरेटरलाई तिर्न पनि गाह्रो हुन्छ। अनि कोष बनाउन खोजेको कोषमा पनि अब धेरै पैसाहरू त छैन हैन, भर्खर सुरु छ। अनि अब डाइरेक्ट बजेट हालेको बजेटहरू उबार्न मिल्दैन हैन। त्यो भएको हुनाले जति उपभोक्ताको कोषको पैसाले नै जेनतेन चलाइरहेको छौँ। अनि यहाँ अपरेटर पनि अब थोरै तलब दिएको छ अपरेटरलाई। अनि अपरेटरलाई थोरै तलब दिएपछि बिचरा उहाँ पनि अब माथिदेखि हिँड्दै तल आउनुपर्छ। नेपालको लाइन त यो झ्याप्प झ्याप्प जान्छ। यो चाहिँ फेरि लाइन जाने बित्तिकै अफ हुन्छ क्या, लाइन अफ जाने बित्तिकै चाहिँ फेरि यहाँ नै खोल्न आउनुपर्छ। त्यो भएको हुनाले अनि कुनै कुनै बेलामा चाहिँ अब म घरमा छु भने मै नै पनि आउँछु। अब पानी धेरै अहिले 50 के 60-70 घरले पानी एक घर एक धारा चाहिँ चलाइराख्नु भएको छ हैन। एक घर एक धारा चाहिँ डेली 24 घन्टा हाम्रो पानी आउने हो। तर यहाँबाट लाइन गरेर यहाँबाट फाँकेन भने चाहिँ फेरि अवरुद्ध हुन्छ। त्यो भएको हुनाले मैले अब आफै पनि चलाउन आउँछु। यो चाहिँ यस्तो पिउने पानी छ, यतापट्टि खोला पनि छ हैन। यो खोला छ यतापट्टि, यो बगिराख्ने छङछङ खोला, यता पनि खोला छ। अनि यसको मुहान चाहिँ कहाँ छ भन्नुहुन्छ भने यसको मुहान चाहिँ यहाँ नजिक छ कि। यो चाहिँ यो खेतबारी छ, यो भित्रबाट जरुवा पानी जरुवा आएको छ, यो मुनिबाट कति मुनिबाट यो जरुवा आएको छ। अनि यहाँ भित्र चाहिँ ठुलो ट्याङ्की छ। यो अलिकति हिलोहरू आएछ, यो हिलो सोर्न पर्नेछ, भोलि पर्सितिर आएर हामी सोर्ने पनि छौँ। अनि यो चाहिँ जरुवा पानी ठुलो आउँछ। अनि हामीले यो मेसिन चलाएपछि सररसँगले माथि पानी जान्छ के।
माथि ठुलो ट्याङ्की छ एउटा, माथि अर्को बस्तीलाई अर्को एउटा ट्याङ्की छ, अनि अलिक तल्लो बस्तीलाई अर्को ट्याङ्की गरी जम्मा दुईटा ट्याङ्कीमा चाहिँ मैले यहाँबाट पानी फाँकेको छु। अनि यसलाई अझै यो सजीकरण गरौँ, घर बसी बसी नै अब पानी खोलौँ, लाइन गइराख्ने भएको हुनाले यो अर्को मिटर हालिसकेका छौँ हामीले मोबाइल सिस्टमको, तर यसको सबै पुरा भएको छैन। यसको हरेक कुराहरू हुन्छ, त्यो बजेटले नभ्याएको हुनाले त्यो पुरा भएको छैन। अब परदेशले बजेट हालेको थियो अगाडि, यो साल चाहिँ बजेट हाल्दैन होइन, यो साल पनि हालेको थियो भने पुरा हुन्थ्यो। अब यो पनि अलिकति पावर लाउने मान्छेको मात्र हुँदो रहेछ होइन। अब एक दुईचोटि अगाडि त हामीले अब यसो भन्दा भन्दा गरी आएको थियो, त्यही पनि एकचोटि म कुरा गर्नेछु। यो त धेरै दुःख गरेर चाहिँ यहाँ नजिक यो लाइन भयो, यो पोलहरू विद्युतले ल्याइदिएको होइन। यो पोलहरू चाहिँ हामीले बोकेर अनि यो आफै चढेर यो तारहरू मैले लगाएर यो तारहरू माथिदेखि 6-7 वटा पोल हालेर यहाँ नजिक चाहिँ थ्री फेस लाइन ल्याउनुपर्छ। अनि यो मोटो तारमा झरेर मात्र यहाँ नजिक मिटरमा आएर अनि यहाँबाट यो खानेपानी सञ्चालन हुन्छ। अहिले सर यो भोल्टेजमा चलिरहेछ। यहाँ मेसिन मुनि ठुलो पम्प मेसिन गाडेछ हामीले, समथिङ 3.5 लाखको पम्प मेसिन गाडेछ। यसले चाहिँ सर माथि पानी फाँक्छ, एकदम शुद्ध पानी। अनि त्यो पानीहरू चाहिँ मैले माथि के अरे ट्याङ्कीमा उ गरेर वितरण गरिरहेको छु। अब यो मैले पानी खोलिसकेँ, एकछिन बसेँ, लाइन जान्छ कि भनेर एकछिन बसेँ, तर लाइन गएन। नगएपछि अब यसलाई चाहिँ म बन्द गरेर यो कता लागेछ हौ, अनि चाहिँ यो बन्द गरेर अनि जान्छु। अब यो 2-3 घन्टा चल्छ। यो 2-3 घन्टा चलेपछि यो चाबी हाल्नुपर्छ यहाँ। 2-3 घन्टा चलेपछि अब माथि ट्याङ्की फुल हुन्छ। हाम्रो चाहिँ यो मेसिनले चाहिँ जम्मा जम्मी 3 घन्टा लाइन नगई चल्यो भने चाहिँ त्यहाँ नजिक उसमा माथि चाहिँ 3 घन्टा चल्यो भने चाहिँ त्यो ट्याङ्की जुन 45,000 लिटरको ट्याङ्की चाहिँ फुल गरिदिन्छ। र माथिको ट्याङ्की चाहिँ 22,000 लिटरको छ, त्यो चाहिँ 0.75 घन्टा के अरे 1 घन्टा 10-15 मिनटमा चाहिँ त्यो पनि फुल गर्छ है। त्यस्तो छ होइन। अब यो यसरी लगाउँदैछु म, यो गेट चाहिँ अब यहाँ लगाउँछौँ हामीले होइन, यो चाबी लगाउँछौँ। यो चाहिँ पुरै यहाँभित्र चाहिँ मेसिन राखेको हुनाले यहाँ केटाकेटी पस्छ केही गर्छ भनेर हामीले यो गेराभेरा पनि हानेछौँ। यति श्रम गरियो नि, श्रम गरेरै पनि यो गरेको हो कि जुन धरानमा हाम्रो हर्क साम्पाङ मेयरज्यूले गर्नुहुन्छ। हाम्रो अलिकति यहाँ नजिक प्रचार चाहिँ नभएको पहिला होइन र मात्र हो। यहाँ नजिक पनि श्याम बहादुर भुजेलले चाहिँ आफ्नो गाउँघरको भाइ बहिनीहरूलाई चाहिँ लिएर आएर चाहिँ श्रम चाहिँ गर्थ्यो। यो धेरै जस्तो चाहिँ हामीले श्रमले पनि बनाएको हो यो ट्याङ्की चाहिँ, यति मेहनतसँगले बनाएको। यो उकालोको पानी ओह्रालो बगेर आउनुपर्ने, तर ओह्रालोको पानी चाहिँ उकालो फाँकेर यो पुरै बस्तीलाई अहिले मैले पानी खुवाइरहेको छु होइन। समथिङ 7-8 वर्ष भयो अहिलेसम्म यहाँ पानी एक घर एक धारा खुवाएको मैले यो योजना चलिकन। र यो माथिको ट्याङ्कीको दृश्य पनि हजुरहरूलाई म देखाउने छु। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहुन पनि विनम्र अनुरोध गर्दछु। र अब म माथिको ट्याङ्कीमा जानेछु। यो सबै थ्री फेस तारहरू आइरहेछ, बाटो यस्तो छ। म यो गेट लगाएर म माथि जानेछु। यहाँ चाहिँ माथि जाने पाइप चाहिँ यसरी हामीले चाहिँ यो दोहोरो लाइन रोडबाट चाहिँ दुईपट्टि नै पाइप राखेको छ होइन। यो मेन लाइन चाहिँ माथि जाने यसरी, अब यो यहाँ खोला भएकोले यसरी हामीले यहाँबाट बाँधेर यसरी राखेको छौँ। यहाँनिर चाहिँ यो तारले चाहिँ यसरी बाँधेर हामीले यसरी लगेको छौँ। धरानमा हर्क साम्पाङ मेयरज्यूले कोका खोलाको पानी ल्याए जस्तै हामीले पनि यो लिफ्टिङ तलबाट चाहिँ माथि फाँकेर यो रोडको पुरै तल माथिकै घरहरू लगायत यता यहाँ माथिसम्म चाहिँ अहिलेसम्म 70 घर धुरीले चाहिँ पानी युज गरिरहेछौँ। तर यसको खानेपानीको चाहिँ 500 घरसम्मलाई चाहिँ यसले थाम्ने गरी हामीले त्यसको ट्याङ्की र तलकोबाट फाँक्ने बनाएको छौँ। भोलि बस्ती बढ्दाखेरि तलमाथि नै 500 घरलाई चाहिँ पुग्ने गरी। तर अहिले यो चाहिँ 70 घरले मात्र भइरहेछ। माथि रोडको बस्तीहरूदेखि लिएर ऊ माथि माथिको बस्तीहरूसम्मलाई चाहिँ यसरी हामीले यो पाइप यसरी लगेर दुईपट्टि लगेर गरेछौँ।
यसको खानेपानीको अध्यक्ष चाहिँ मै हो होइन। त्यही भएर मैले चाहिँ एकदमै यहाँ पानी पछि खोला नाला सुक्दै जान्छ अनि पछि पानीको धेरै नै अभाव हुन्छ भनेर यसरी पानीको चाहिँ हामीले लिफ्टिङ गरेर चाहिँ यो पानी सर्रसँगले होइन। र यहाँ माथि ट्याङ्की पनि देखाउने छु म। यो चाहिँ प्रत्येक एक घर एक धारा हो होइन। यहाँ नजिक चाहिँ सट्टसँगले यसरी धारामा यो पानी यसरी आउँछ। यी प्रत्येक घरमै एक घर एक धारा, सबै घरमा यो चाहिँ लिफ्टिङको प्रत्येक एक घर एक धारा आउँछ। र यो चाहिँ मिटर सिस्टम हो। यसको मिटर चाहिँ यहाँ नजिक छ। यो मिटर कति उठ्यो भनेर यसको चाहिँ यहाँ नजिक हेर्न सकिन्छ होइन। यस्तो छ। चाहिँ यताबाट यसरी यो पाइपलाई लिएर यो चाहिँ हाम्रो ट्याङ्की हो होइन। यो बाहिरी भएको यो ट्याङ्की हो। यो चाहिँ झन्डै 50-60 हजार लिटरभन्दा माथिको चाहिँ ट्याङ्की छ। यो पाइप चाहिँ कहाँ गएको भन्नुहुन्छ भने यो माथि अर्को ट्याङ्की छ त्यहाँ गएको। र हामीले यहाँ चाहिँ यस्तो बनाएको छौँ होइन। यो चाहिँ अब तलबाट यो मेन पाइप आयो, यो अब यो गेट बल यतातिर खोल्यो, यहाँ पानी झर्छ यो ट्याङ्कीमा। अनि यहाँबाट यो गेट बल फेरि यो बन्द गरेर यो खोल्यो, यो माथिको ट्याङ्कीमा पानी जान्छ होइन। अहिले यहाँ उहाँ गएर कराइरहेछ, झर्दैछ क्या र। यो यसरी यहाँ अपरेटर राखिदिएको छ होइन। यहाँ तल फ्लाइङ सेट लिएर यो चाहिँ ठुलो ट्याङ्की, यो आधी चाहिँ यो जमिन मुनि गाडिएको छ र आधी मात्र माथि आउँछ। यसको यो चाहिँ ओभरफ्लो फाँकिने यहाँ चाबी भएदेखि म तपाईँहरूलाई यो पनि देखाउँथेँ। यहाँ चाबी मसँग चाहिँ छैन कि खुल्लै छ हो। ए खुल्लै पो रहेछ त। यो खुल्लै रहेछ चाबी, तर यी यसरी पानी चाहिँ तल सकिन सकिन लागेको छ, मेसिन चलाउनुपर्छ। यसरी चाहिँ यहाँनिर चाहिँ बडेमानको ठुलो ट्याङ्की छ यहाँ। त्यही पनि अहिले पानी टन्न छ यहाँ। यो मोबाइल झऱ्यो भने सर्लक्कै यहाँ फेरि क्षति पनि हुनसक्छ, यस्तो छ। हामीले चाहिँ यसरी यहाँ नजिक यस्तो बनाएको छौँ। यो चाहिँ यो ट्याङ्की यसरी र माथिको ट्याङ्की चाहिँ यस्तो छ होइन। त्यही भएर माथिको ट्याङ्कीको चाहिँ अब निकै नै माथि छ, फेरि अर्को अपडेटमा राख्नेछु होइन। तर यहाँ ठुलै बस्ती तलदेखि माथिसम्मै चाहिँ यहाँ यो कत्रो माथि यो अर्को ट्याङ्की चाहिँ माथि पर्छ। यो चाहिँ 100 भर्टिकल हाइटमा चाहिँ फाँक्नुपर्छ मोटरले। र यो ट्याङ्की चाहिँ यहाँ छ। अब फेरि त्यो ट्याङ्कीको चाहिँ पछि फेरि अपडेट दिने बच्चाका साथमा श्याम बहादुर भुजेल अहिलेको अपडेटबाट बिदा हुन चाहे। हस्त नमस्ते सेवानुङ।